टिम देखेर प्राउड छु, सबैजनाले माया गरिदिनु भएको छ, सबैको आशीर्वाद लिएर अगाडि बढिरहेको छौँ, त्यही भएर एकदम खुसी छौँ।
अब एक हप्तामा तपाईँ पुनः अस्ट्रेलिया फर्किँदै हुनुहुन्छ। एउटा टिमसँग एउटा माया पनि पहिल्यैदेखिको माया थियो, अझ यो तिनवटा गेममा सँगसँगै खेल्नुभयो, एउटा माया पनि गाँसिएको छ र यो टिमलाई निरन्तर उपाधि पनि दिलाउनु भयो। अब फर्किँदै हुनुहुन्छ, फेरि यो टिम फेरि के होला भन्ने कतिको चिन्ता छ?
चिन्ता छ तर विश्वास पनि छ, अब राम्रो भइरहेको छ। आजदेखि बेस्ट ब्लकर सुनिताले पनि पायो, सुमित्रा बेस्ट प्लेयर भयो होइन, सबैजनाको राम्रो भयो, सल्ना बुढाको त्यत्तिकै राम्रो भइरहेको छ, अरू बेन्चको प्लेयरहरू पनि त्यत्तिकै स्ट्रङ छ हाम्रो। त्यही भएर चिन्ताभन्दा पनि टिममा धेरै विश्वास लिएको छ अब चाहिँ।
एनभिए लिग पनि अब केही दिनमा नेपाल भलिबल सङ्घले गर्दैछन्, त्यो लिगमा पनि एउटा च्यालेन्जिङ छ, किनभने तिनवटा उपाधि हात पारिसकेपछि चौथो उपाधिको लागि पनि एउटा च्यालेन्जिङ छ। के फेरि फर्किनुहुन्छ त्यो खेलको लागि अथवा के सोच्नु भएको छ?
यो गेमको लागि चाहिँ फर्किँदिनँ होला, तर मेरो यो अहिले म बिनाको टिमले पनि जित्छ भनेर चाहिँ आशा गरेको छु।
टिममा तपाईँ गइसकेपछि पनि कुन कुन टिम चिजलाई सुधार गर्नुपर्छ जस्तो लाग्छ? यहाँले एउटा मेन भूमिकामा स्पाइक गरिराख्नु भएको थियो, तपाईँ गइसकेपछि त्यो मुभमेन्ट तपाईँ हेर्नुभयो होला। अजय कुमार सरले तपाईँ हुँदाखेरि ढुक्क भएर खेलाडीहरू खेलिरहेको थियो, प्रतिभा दिदी हुन्छ हामी ढुक्क छौँ भनेर, तपाईँ नहुँदाको क्षेत्रमा के हेर्नुहुन्छ?
मलाई लाग्छ मैले खेलेर गेम जितेको होइन कुनै पनि, अहिले सबै हाम्रो गेम जित्नुको रिजन चाहिँ सुमित्रा हो, सुनिताहरू हो, सबै ब्लक जति पनि ब्लक भइरहेको छ, जति पनि स्पाइक्सहरू भइरहेको छ। मैले पहिला ब्याककोर्टबाट धेरैवटा बलहरू हान्नु पर्थ्यो, अहिले एउटा पनि हान्नु परेको थिएन होइन। त्यही भएर मैले गरेर त्यस्तो गेममा केही पनि असर छैन जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर म बिना पनि टिम स्ट्रङ छ भन्नुको रिजन नै त्यही हो। धेरैजना प्लेयरहरू चाहिँ अलरेडी राम्रो भइरहेको छ। कतिपय चाहिँ स्कोर्सहरू लिड हुँदाखेरि चाहिँ अलिकति आत्तिने बानी छ, त्यो पनि अब बिस्तारै गेम खेल्दै गएपछि सबै जुनियरहरू हो नि त, त्यो पनि अब राम्रो हुँदैछ। त्यो भएर अरू टिमभन्दा चाहिँ स्ट्रङै देखेको छु मैले।
नेपाली भलिबलमा भन्छ नि प्रतिभा बिनाको टिम चाहिँ अधुरो हुन्छ। तपाईँले अब नेपाली भलिबललाई अथवा नेपाली वुमन्स भलिबललाई अथवा आफ्नो भलिबललाई के टिप्स छोडेर जान चाहनुहुन्छ?
टिप्स त्यही हो, अब जसरी सबैजनाले माया गर्नुभएको छ मैले पनि त्यसरी नै भलिबललाई माया गरेको छु। सबैजनाले गर्नुभएको आश गरे जस्तो मैले पनि अलिअलि मिहिनेत गरिरहेको छु। अझै मैले उता अस्ट्रेलियामा हुँदाखेरि चाहिँ एभ्री डे चाहिँ मैले प्र्याक्टिस गर्न पाएको थिइनँ र अझै गएपछि अझै सुधारेर अब नेक्स्ट टाइम त अझै सुधारेर आउँछु। टिप्स त अब त्यही हो, सबैजनाले कन्टिन्यू गर्नु पऱ्यो होइन, सबैजनाले माया गरिदिनु भएको छ, त्यही अनुसार हामीले हार्डवर्क गर्नु पऱ्यो, त्यही हो।
अस्ट्रेलिया फर्किँदै हुनुहुन्छ, अब फेरि नेपाली भलिबलमा जोड्ने सम्भावना अथवा प्रतिभालाई देख्न पाउने सम्भावना कति?
मैले सधैँ भन्दै आइरहेको हो, अब म चाहिँ चट्टै छोडेर गएको होइन नि त अस्ट्रेलिया, पढाइको लागि गइरहेको हो। जति पनि ब्रेक्सहरू हुन्छ त्यो बेलामा गेम्सहरू मिलेको बेलामा चाहिँ म मिलाएर आइरहेको हुन्छु टाइम टाइममा। Thank you.
सफल बेस्ट सर्भर हुन सफल हुनुहुन्छ प्रतिभा माली। उहाँ लामो समय अस्ट्रेलियामा भलिबल खेलिरहनु भएको छ र नवौँ एनबिए शेरबहादुर स्मृति भलिबल र छैटौँ टाइगर कप खेल्नुभयो। हार्दिक हार्दिक बधाई छ।
सब जित्यो होइन, एक सेट पनि हारेन।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, एनसेल छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला तर्फको उपाधि यस वर्ष टिपटप न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले जित हासिल गरेको छ। हार्दिक हार्दिक बधाई छ। र अब महिलातर्फको हामी केही बेरमा पुरस्कार वितरण गर्नेछौँ र यहाँहरूको जानकारीको लागि आगामी फेब्रुअरी 4देखि 10 तारिकसम्म बाङ्लादेशमा काबा वुमेन्स लिग महिला भलिबल हुँदैछ र सो प्रतियोगितामा भाग लिनलाई नेपालको प्रतिनिधित्व गरेर गण्डकी प्रदेश भलिबल सङ्घ र जिल्ला भलिबल सङ्घको बिचमा हुनेछ। र अब हामी एउटा नृत्यलाई प्रस्तुत गर्नेछौँ र त्यसपछि हामी यो पुरस्कार वितरण कार्यक्रमलाई जोड्नेछौँ।
बधाई छ है डायमन्ड लिगमा बधाई छ है।
र एउटा हास्य नृत्य लिएर आउँदै हुनुहुन्छ, कलाकार खेलाडी पनि हुनुहुन्छ उहाँ सुटो। म दिपक थापाज्यूलाई आफ्नो उपलब्धिको लागि अनुरोध गर्न चाहन्छु। र अब हामी पुरस्कार वितरणलाई तयारीमा छौँ र हामी पुरस्कार वितरण हामी।
रङ्गशालाको फुटबल खेल मैदानमा अन्डर 19 महिलाहरूको साफ च्याम्पियनसिप फुटबल पनि हुँदैछ। यहाँले भलिबल सँगै फुटबलको खेल पनि हेर्न सक्नुहुनेछ। धन्यवाद। र म कलाकार दीपक भाइलाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु र त्यसपछि हामी औपचारिक कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
के दिपक भाइ त क्यारे छ त खै कि?
बुढा तपाईँ
ल बधाई छ।
थाइल्यान्ड पुग्नुपर्ने के अरे?
तेस्रो सेट सुरु भयो है साथी, तेस्रो सेट। 10-12, ए 13-10, 2 सेट डायमन्ड जितिसकेको छ साथी। तेस्रो सेट है जम्मै जम्मै अँ
ए आउँछ मैले जैँ यहाँ। ए
साढे पुलिस टिम त्यहीँ यो लिएर है काठमाडौँ।
ए
आहा 14-10, 11-14।
तैँलाई ल भ्याउ भयो सही लेखान क्या
आहा मिठो स्पाइक छ बुढाको।
झपक्कै
15-11।
ए नोट ल्याएन कि त
नखरे लिएन नखरे लिएन
मसर त्यस्तै हो क्या, गोलै टाउ क्या मसर बिहा हुँदै फेरि
घाइते भयो क्या मिनस जग्गा लिन थिएँ।
कहिले कुन बिमारी के अरे खेलाडी बिमारी भयो, कहिले के भयो।
15-11 15-11 15-11।
जिता फेरि
16-11, 16-11 तेस्रो सेट है साथी। 17-11, 17-11, 17-11। सर्भिस सुनिता, फेरि सुनिता खत्री उफ्रिन पर्थ्यो। 12-17 है साथी हो। 12-17, 18-12, ब्लक गर्ने 13-18। रिमाको सर्भिस, रिमाको सर्भिस। 19-13, 19-13,
ए हो त सुमन नम्बर थाइल्यान्ड भेरी खेल्नु मलाई वा
20-13। ए थाहा नम्बर। 14-20, 14-20 साथी, 14-20।
के बुढी आयो कि
चाहिँ मिल यहाँ रहेछ वा मिल हुँ रहेछ वा डर डेन्जर भित्र।
यहाँ
20-14, 20-14। 21-14।
कुमार राईलाई है बिन्दास गफलै दिँदै।
15-21, 15-21। रेफ्री गफला नि वा। 16-21। फाइनल चाहिँ हिँड्छ हुन्छ सादा यार। 22-15, 22-15, 16-22, 23-16, ल है 23-16, 24-16, 24-16 च्याम्पियन हुन लागेको अन्त न्यु डायमन्ड। 24-16, 24-16। प्रतिभा मालीको सर्भिस। 16को विरुद्ध 25 अङ्क ल्याउँदै न्यु डायमन्ड टोटा एन्सर उपाधि जितेको छ। ल बधाई छ, बधाई छ।
फाइनल खाइदियो। छ्या।
सिधा सेटमा खाइदियो।